पूर्व राजा ज्ञानेन्द्र शाहलाई ओली, देउवा र प्रचण्डको चुनौती, मूर्खता गरे ठूलो मूल्य चुकाउनु पर्ला। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। प्रमुख तीन दलका शीर्ष नेताले बिहिबार पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थकको राजतन्त्र फर्काउने सपना नदेख्न चेतावनी दिएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकै दिन पूर्व राजा शाह र उनका समर्थकलाई राजतन्त्र फर्कने सपना नदेख्न चेतावनी दिएका हुन्। संयोग नै मान्नुपर्छ, ओली, देउवा र प्रचण्ड बिहिबार मधेस प्रदेशको एक जिल्ला महोत्तरी पुगेर पूर्व राजा र उनी पक्षधरलाई यस्तो चेतावनी दिएका हुन्। तिनैजना नेता छुट्टा छुट्टै कार्यक्रमका लागि बिहिबार महोत्तरी पुगेका थिए। पार्टी खोल्नुहोस्, चुनाव लड्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रलाई ओलीको सुझाव। प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले अलिकति टाउको निकाले जसो गर्ने र अप्ठ्यारो परे फुत्त तानेर लुकाउने गर्ने गरेको भन्दै राजनीति गर्न मन भए पार्टी खोलेर चुनाव लड्न चेतावनी दिए। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस्, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुल्ला छँदैछ नि, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, ओलीले भने। मेरो पार्टी भन्नुहोस् न, अलिकति टाउको निकाल्ला निकाला जस्तो गर्ने अनि अलि अप्ठ्यारो पर्यो कि लुसुक्क पछाडि तानेर कछुवा तालले टाउको लुकाउने। प्रधानमन्त्री ओलीले देशमा सामन्ती राजतन्त्र, कोही जन्मिँदै राजा हुने र कोही जस्तोसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने प्रणाली अब नेपालमा नहुने बताए। नेपाली जनताले फालेको राजतन्त्रलाई पुनः फर्काउन भन्दै नाराबाजी भइरहेको भन्दै प्रधानमन्त्रीले मानिसहरू कुर्सीमा बस्दा राजा हुने दिन गएको दावी गरे। उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र कताबाट उधिने र कहाँबाट उधिने र ल्याउने हो, उनले भने। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्, चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। गणतन्त्रमा राजाको स्थान छैन, शेरबहादुर देउवाको भनाई। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गणतन्त्रमा राजाको कुनै स्थान नरहेको बताएका छन्। महोत्तरीको बर्दिवासमा कार्यकर्ता भेटघाटका क्रममा देउवाले पूर्व राजा शाह स्वयं कारक भएर गणतन्त्र आएको र अब उनको कुनै स्थान नरहेको बताएका छन्। राजा स्वयं नै कारक भएर गणतन्त्र आयो। राजाले सत्ता सम्हालेपछि नेतालाई यातना दिने, थुन्ने, जेल हाल्ने अलोकतान्त्रिक हरकत गरे, सभापति देउवाले भने। ज्याजती गरेपछि गणतन्त्र आयो। गणतन्त्र स्थापना हुनुमा राजा स्वयं कारण हुन्। ज्ञानेन्द्रले फेरि अर्को मूर्खता नगरून्, प्रचण्डको धम्की। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहले पहिला पनि मूर्खता गरेको र अब फेरि त्यस्तो मूर्खता गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। साथै उनले शाहलाई नागरिकको रूपमा पार्टी खोलेर चुनाव लड्न सुझाव दिए। फेरि उनले मूर्खता गरे भने त्यसको ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ, जनता मान्नेवाला छैनन्, यो कुरा बुझे हुन्छ, प्रचण्डको भनाइ छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत माओवादी केन्द्र महोत्तरीले महोत्तरीको सम्ची गाउँपालिकामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले केही मान्छे उचाल्दैमा इतिहास फर्किन्छ भनेर सोच्नु मूर्खता बाहेक केही नहुने बताएका छन्। प्रचण्डले केही मान्छे उचाल्दैमा इतिहास फर्किन्छ भनेर सोच्नु मूर्खता बाहेक केही नहुने बताएका छन्। ज्ञानेन्द्रले पहिला पनि मूर्खता गरिसकेका छन्, फेरि पनि अर्को मूर्खता गर्ने दुस्साहस नगरून्, मेरो सुझाव छ। त्यस्तै उनले नेपाली जनताको बलबाट गलाइतेका सामन्ती प्रेतले टाउको उठाउने प्रयास गरे जनताकै बलबाट समाप्त हुने बताए। कुनै शासक र राजा महाराजाले जनतालाई अधिकार दिएको नभई जनताले आफ्नै बलमा अधिकार खोसेर ल्याएकाले यसको रक्षा, प्रयोग र विकास पनि जनताले नै गर्ने प्रचण्डको भनाइ छ। यहाँको भनाइ कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।